डामाडोल। यस कार्यक्रमका प्रायोजक अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, टेक माइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन, फोन नम्बर 056 563 404। Prinsa home decor, Ratnanagar 2, high school road, Tandi, Chitwan, phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal, mobile 9855082884 र 9845241115।
ए खोया बिर्के, मसान घाटको बाटो ढुङ्गासँग छ माटो।
अक्क न बक्क ट्यार र फ्यार्रमा त भाछु दिक्क, भन्छन् गाउँले यो लटकलाई भल्ल पर्यो ठिक्क। के गर्ने के गर्ने सोचिरहेछु बुझिरहेछु अरू मैले क्यार्नी, अस्तव्यस्त जिन्दगीलाई कसले होला स्याहार्ने, कसले हो? सानानीले होइन, ठुली कान्छीले होइन, दिल मायाले होइन, फुलमायाले पनि होइन, कुरेर बसी सिस्नो गाडीमा समाउँछु नारीमा। तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल। तल्ला घरे लाउरे दैको निको छैन चाला, 60 वर्षे जवानीमा ठल्काउँदैछन् गाला। कोहीको भन्ने सिधा सादा कोहीको बाङ्गो बानी, एउटा माडोल भइसकेको घर घरको कहानी। तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल, डामाडोल। विश्वविख्यात जापानिज इसुजु गाडीहरू, सेल्स सर्भिस र स्पेयर पार्ट्स एकै ठाउँमा, आफ्नै सोरुम सहित। आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, फोन नम्बर 056 532 968, मोबाइल 9855585750। फेरि गएछ नेट, छिमेकीको नेट ह्याक गर्नुपर्छ अब।
ए बाबु के गरे?
नेट चलाएछु रे नेट।
लौ न बाबु, मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न।
ए खाइदिनु छिटो छिटो। हे ल कनेक्ट भएछ रे।
ए मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस् होइन त?
के गरेछ रे? राम धुलाई गरेछ रे। आइया रे कति मारेछ मारेछ रे, बेसरी मारेछ।
केही पाठ सिकिस् त बाबु आज?
धुम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन, नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ। अब टेकमाइन्ड जोडिन्छ, फास्ट इन्टरनेट चलाइन्छ रे। गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स।
अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेक माइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 9802916510। घर सजावटका सम्पूर्ण सामग्रीहरूको उत्कृष्ट गन्तव्य प्रिन्सा होम डेकोर। घर सजावटका सम्पूर्ण सामग्रीहरू पर्दा, कुसन, भर्टिकल पर्दा, कार्पेट, गलैँचा, पलङ, सोफा, म्याट्रेस, डोरम्याट, दराज, प्लास्टिक कुर्सी, अफिस चेयर, अफिस टेबल लगायत सम्पूर्ण सामग्रीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध हुनुका साथै चेयर मर्मत सुविधा तथा कार्पेट पर्दा फिटिङको पनि व्यवस्था छ। सम्पर्क प्रिन्सा होम डेकोर, रत्ननगर 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 9855082884 र 9845241115। डामाडोल।
ओइ खेताला, तँ एक दिनको खेताला अलिक गातिलसँग पुस्न ओइ।
पुसिरहेको छु हो गले दाइ, पुसिरहेको छु।
लु यता पनि पुस त, यता पनि पुस। माथि त म आफै पुस्छ नि, यो काठो छ यो सुलसुले, यो यता पुस्न ओइ। लु ठिक छ त, ठिक छ, लु भयो भयो छोडिदे। आज आ सुलसुले, तँलाई चाहिँ त्यो एक दिनको खेताला राखेर त्यो मासिने कता गयो?
खै त्यो सिन्दुर पोते चुरा किन्ने भन्दै बजार जान्छु भन्दै थियो।
आज भनेपछि त्यो मासिनीले यसपालि चाहिँ भोज खुवाउँछ कि क्या सुलसुले?
भोज चाहिँ मसिनीले होइन गले दाइ, तपाईँले खुवाउनु पर्ला जस्तो छ। लाइन मारेकै तपाईँको सालीलाई हो।
आज यसले कस्तो कुरो गरेर है सुलसुले, मासिनीको कारणले चाहिँ आज दुःख पाउनु विधि पाउँछ है खेताला।
यो भोज करेङ सरेङको कुरा छोडिदिनु गले दाइ। एउटा कुरा भन्नु त मलाई, तपाईँ जहिले पनि सुख दुःखमा किन मुस्कुराइरहनुहुन्छ?
आज त्यो मेरो फकाउने मान्छे चाहिँ छैन है सुलसुले, त्यही भएर म जहिले हाँसिरहेको छु।
बस आइपुग्यो गले नि, गले जाए ढले नि।
अब तिमी जति रिसाइ रिसाउ घले, फकाउने मान्छे घले नि आइसक्यो।
आज होइन है सुलसुले, म सापनामा छु कि विपनामा छु हो?
यो सपना होइन घले, विपना हो।
आज यो विपना पो हो। लु खोले नि ओइ, लु सुन्दा छिटो आएर घर सम्हालिहाल। जहिले पनि माइत गरेर मलाई कति धेरै टेन्सन भयो होइन। सुल्सु कहिले सुलसुले आउँछ, कहिले मसिनेले आएर सहयोग गरिरहेछ है।
यति छिटो भन्दा भन्दै कहाँ घर सम्हाल्छु म, पहिला हिसाब किताब गर्नु छ। ए सुसुले, त साइडमा आइज त, तँसँग केही कुरा गर्नु छ।
पाके पनि यसले मलाई साङ्गा गरेर सोध्न लागेको हुनुपर्छ। यो साङ्गालो छ नि यो मान्छे।
तैँले मलाई यहाँ हिसाब किताब निकाल। गाउँभरि घलेले पैसा बाँड्यो होला, त्यो सबैको यहाँ मलाई हिसाब किताब निकाल, छिटो निकाल त।
हिसाब किताब पख्ने भाउजू, घले नि भाउजू, कता यहाँ लेखेर थिएँ। ए मङ्गलेलाई गरिखा भनेर 10,000 दिनुभएछ, अनि सालीलाई ललिपप खानालाई भनेर 10,000, फेरि सालीलाई लाली पाउडर किन्न भनेर 10,000 दिनुभएछ, फेरि सालीलाई ड्रेसअपको लागि भनेर 20,000 दिनुभएछ, फेरि सालीलाई फेसबुक चल्ने मोबाइल किन्न भनेर 20,000 दिनुभएछ। सालीलाई ए घले भाउजू अहिले किन ढल्नुभएको? यहाँ सालीलाई चाहिँ कति दिएको पैसा सुन्ने बाँकी थियो। ए घले त लौ नि, यहाँ भाउजू ढल्नुभयो, छिटो उठाउन आउनु पर्यो। ए ल छिटो घले दाइ, ल आउनु, छिटो आउनु, छिटो आउनु।
होइन के भन्छ यो सुलसुले? होइन है घाले नि, यसले माइतबाट सारेर सारेर आयो कि आउनु पाएको छैन, ढाल्यो है। होइन है घाले नि, उठ्दा उठा ल के भयो है सुलसुले?
खोइ ढल्यो त नि।
अब होइन के भयो यो? लु लु त्यो ढोका खोल्दा त छिटो छिटो। होइन यसले साह्रै रोक्छ, सार्कल ल्याएको थियो क्या।
ए बा, होइन है अटोवाला दाइ, हजुरले मेरो टिकालाई देख्नु है र?
बस मान्छेहरू चन्द्रमामा पुगिसक्यो, अझै टिकेलाई खोजेर बसेछस्। मेरो पनि बिहे भएको छैन, घरबार जोडेर के यसो सुखी शान्ति जीवन बिताउँला नि त।
ए बा, मर्छु आग्रह कुरा, तिमी गर्छौ आग्रह कुरा। कहाँको मेरो टिके, कहाँको तिमी अटोवाले।
बस बिहानै बिहानै चुटकिला सुनाइदिए रिसाएर पो गई।
ए बा, तिम्रो ध्यान भङ्ग गर न, तिमीसँग एउटा कुरा छ के।
अहिले नगरेकन भयो, अहिले प्लाट दिएर लडाइदिएले फेरि यहाँ।
होइन ए बा, तिम्रो यो ध्यान भङ्ग गर न बा, तिम्रोसँग काम छ के बा, एउटा कुरा भन्नु के बा।
ए नगर, अहिले प्लाट त दिन्छु नि।
भन न बा, छिटो गर न बा। ए बा छिटो।
ए भगवान्, दिमाग चढी। ल भन के हो तेरो काम?
ए बा, मेरो हात हेरेर भनिदिनु न, हजुर त ज्योतिषी हो नि, म कहिले करोडपति बन्छु बा, भनिदिनु न बा।
तेरिको चुप लाएर सुन मेरो कुरो। म के का ज्योतिषी हुनु, नक्कली ज्योतिषी हो। मान्छेको दिमाग फुट्ने पो त, उता त लगा नक्कलीहरू कहिले बारे हुन्छ। ए भगवान्, म नक्कली हो क्या, नक्कली। नक्कली पनि भनिदिउँ ल। तब चाहिँ नि 33 गते चाहिँ करोडपति बन्छ। ल जा
होइन के बा, भनिदिनु न अलि राम्रोसँग,
भनी त रहेको छु, 33 गते करोडपति हुन्छ भनेर।
राम्रोसँग भनिदिनु न बा।
ऊ आइ फेरि टाउको खाने त्यहाँ हेरौँ।
ए बा, होइन ए ससुरा बा, मेरा टिकु कता छन् भन्छु।
हे महमली, है हेर त कति सजिलो है ससुरा भन्छ। होइन म तेरो ससुरा कहिलेबाट भएँ? तँसँग मेरो मङ्गलले बिहे नै कहिले गर्यो? त्यसमाथि मङ्गलले चाहिँ तेरो श्रीमान कहिले भयो? मेरो मङ्गललाई टिके है भन्छ। टिके हो, मङ्गले हो।
ए बा, मङ्गली र टिके भनेका एउटै हुन् के रे? मेरो पति हुन् के रे पूर्वजन्मका? ओल्ड is gold भन्ने थाहा छैन र ससुरा बा हजुरलाई?
है महमली सुनिस्, ओल्ड is gold अरे। होइन, यो ओल्ड is gold भन्दैमा कसैले एक्स भइसक्यो बोयफ्रेन्डको फोटो प्रोफाइल पिक्चरमा राख्छ भन् त? राख्छ? राख्दैन रे त। त के ओल्ड is gold भन्दै फतफताएर आइछस्?
होइन बा, आधी मान्छे लभ गर्दैन व्यस्त, आधी मान्छे विदेशमा, तिमीले एक्लैले कसरी बनाउँछौ बाउ देश भन त?
त्यही त, यो महमली बरु कुरो बुझ्ने हुँदै गएछ। सुन केटी, अब यो लभ सबको चक्कर नपर, बरु गाउँभरि गएर चाहिँ आफ्टारे बाले हात हेर्नुहुन्छ भनेर मान्छे लिएर आइज, बरु कमिसन दिउँला तँलाई।
ए बा, सक्दिनँ म त, आफ्नो काम आफै गर्नुहोस् के रे। म त आज जसरी भए पनि टिकुलाई खोजेर छोड्छु के रे।
ल हेर त यसको मती भ्रष्ट। होइन, यो माया र प्रेममा चाहिँ यो पागलै भयो जस्तो लाग्छ है मलाई। ए महाबली हेर त यो पागल भयो कि?
त्यही त नि,
हिजो मात्रै त्यो रेडियोमा समाचार सुने होइन, गाउँभरिमा चाहिँ बौलाका कुकुरहरूलाई झ्याप्प झ्याप्प समाउँदै पागल खान लाँदैछ भनेर।
हो
त्यो टोलीले यसलाई भेट्यो भने लान्छ, यसको खुस्किसक्यो।
लान्छ फुस्के।
ओहो, जतिखेर टिको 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 भनेको छ, त्यो काम नगएको मङ्गलले चाहिँ नि न एक पैसा ढङ्ग छ न एक पैसा सोमत छ। यहाँ घरमा चाहिँ नि बिहान उठेर बाउलाई ए बाउ एक गिलास पानीले भन्दा त दिँदैन त्यसले। यसले चाहिँ के गर्ने होला त्यो? हुन त घाँडै पन्चिन्छ। ल हुन्छ यसले मङ्गललाई ए दिगदार लाग्ने।
डामाडोल। विश्वविख्यात जापानिज इसुजु गाडीहरू, सेल्स सर्भिस र स्पेयर पार्ट्स एकै ठाउँमा, आफ्नै सोरुम सहित। आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक। फोन नम्बर 056 532 968, मोबाइल 98 550 58 750।
फेरि गएछ नेट, छिमेकीको नेट ह्याक गर्नुपर्छ अब।
ए बाबु, के गरे?
नेट चलाएछु रे, नेट।
लौ न बाबु, मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न।
ए खाइदिनु छिटो छिटो है। ल कनेक्ट भएछ रे।
ए, मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस् होइन त?
के गरेछ रे? राम धुलाई गरेछ रे। आइया रे, कति मारेछ मारेछ रे, बेसरी मारेछ।
केही पाठ सिकिस् त बाबु आज?
धुम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन, नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ। अब टेकमाइन्ड जोडिन्छ, फास्ट इन्टरनेट चलाइन्छ रे।
गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 9802916510। घर सजावटका सम्पूर्ण सामग्रीहरूको उत्कृष्ट गन्तव्य प्रिन्सा होम डेकोर। घर सजावटका सम्पूर्ण सामग्रीहरू पर्दा, कुसन, भर्टिकल पर्दा, कार्पेट, गलैँचा, पलङ, सोफा, म्याट्रेस, डोरम्याट, दराज, प्लास्टिक कुर्सी, अफिस चेयर, अफिस टेबल लगायत सम्पूर्ण सामग्रीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध हुनुका साथै चेयर मर्मत सुविधा तथा कार्पेट पर्दा फिटिङको पनि व्यवस्था छ। सम्पर्क प्रिन्सा होम डेकोर, रत्ननगर 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 9855082884 र 9845241115।
डामाडोल।
ए बा, होइन ए खोया बिर्के बा, हजुरले मेरो टिकेलाई कतै देख्नुभयो र?
ए खोया बिर्गे, के भयो भन त?
ए बा, हेर्नु न भनेको, रात दिनै घर छोडेर हिँडेछन् के रे टिकोले, कता गयो कता गयो।
ए खोया बिर्गे, यो कुरो त राम्रो हो नि नानी। आजभन्दा 2600 वर्ष अगाडि गौतम बुद्धले चाहिँ के अरे स्वास्नी छोडेर हिँडेका थिए र तपस्या गरेर बुद्धत्व प्राप्त गरेर भगवान बनेका थिए।
ए बा, के भन्नुभएको? अब भनेपछि मेरो टिको पनि भगवान भन्छन्।
हो, बरु इन्डियामा नगए हुन्थ्यो त्यो तपस्या गर्नलाई। इन्डियनहरूले मङ्गलले भारतमा जन्मेको हो भनेर हल्ला फिजाउन पनि बेर छैन।
ए बा, होइन ए खोया बिर्के बाले के के भन्नुहुन्छ के के भन्नुहुन्छ, मेरो टिकेले तपस्या नगरे हुन्थ्यो के रे?
होइन है सुलसुले, जातिकारी पनि यसको होसै खोल्दैन क्या रो भन्दा।
ए गले त शङ्का ल्याएर कानमा फुक्दिउँ न, कतै उठ्नु हुन्छ कि भाउजू?
आज यहाँ कस्तो कुरो गर्छ यो सुलसुले? बाहुनको घरमा पो साङ्गा हुन्छ त, घालेको घरमा घाँटी साङ्गा हुन्छ, घालेको घरमा त त्यो ढाङ्ग्रो पो हुन्छ त, त्यो ढाङ्ग्रोले उठ्छ कि ताई पनि?
ढ्याङ्ग्रो भन्दा घले त मोजा सुँगाइदिन।
होइन है सुलसुले, आफ्नो चाहिँ त्यो जुत्तामा मोजा लाउने बानी छैन, अब आफ्नो बुढीलाई अर्काको मोजा कसरी ल्याएर सुनाउनु हो?
त्यसो भए त अटो बोलाएर सिधै घाटतिर लु हुन्छ घले दाइ।
होइन यो सुलसुलेले दाइले मेरो स्वास्नी मरेको भन्न खोजेको सुलसुले कति छिटो भाग्यो है पछि त।
गुन्द्रुकको ढेँडोको पावर 24 our. यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। दर्शन है दाजु।
अच्छा मेरो भाइ पो आएको रहेछ, लु आइज आइज आइज।
उही बेलामा आधी अंश मर्दा गरेर पठाइसकेपछि फेरि किन आएको यहाँ?
गुन्द्रुकको ढेँडोको पावर 24 our. हाम्रो भाउजूको रिसाउने बानी अझैसम्म गएको छैन, सम्झिने बस्ने सुत्ने। यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु।
अच्छा होइन है गालिनी, तैँले मेरो भाइलाई कहिले दाइले पनि देखि नसक्ने किन है? मैले पनि त तेरो बहिनी पालिराखेको छु त अहिलेसम्म।
गुन्द्रुकको ढेँडोको पावर 24 our.
दाइको साली पनि यही छ, कथाले नयाँ मोड लिँदैछ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद।
हेर घले, तिम्रो भाइलाई यहाँ बस्नको लागि 3 दिनभन्दा बढी छुट छैन। ऊ बेलामा 2 टरक पैसा दिएर पठाएको थिएन, त्यत्रो पैसा के गरेर भ्यायो?
गुन्द्रुक र ढेँडोको पावर 24 our. जब दुई ट्रक पैसा त ढेँडै खाएर सकियो। हस् त, धन्यवाद।
भन्नुहोस् खोया बिर्को बा, किन मलाई के कामले सम्झिनु भएको?
ए खोया बिर्के, मेरो एउटा समस्या समाधान गरिदिनु पर्यो अटोमेनजी।
बस यो गाउँभरिको समस्या समाधान गर्नु मै हो। ल के समस्या तपाईँलाई पर्यो भन्नुहोस्, म समाधान गरिहाल्छु नि।
आज राति सपनामा भैँसी माता आउनुभयो।
बस गाई पो माता, भैँसी कसरी माता?
ए खोया बिर्के, गाईलाई माता त भनिन्थ्यो नि, अब के गर्ने, नेताले चाहिँ बुद्धि बिगारिहाले, गाई भैँसी कुखुरा बाख्रा सबै माते।
बस त्यसो भए भैँसी माताले के भन्नुभएको ल भन्नुहोस् त।
ए खोया बिर्के, उहाँ भन्नुहुन्छ दुध पनि मै दिन्छु, गोबर पनि मै दिन्छु, पाडापाडी पनि मै दिन्छु, छोइला कचिला पनि मै दिन्छु, मोमो पनि मै दिन्छु, पूजा चाहिँ गाईको गर्ने, म काली भनेर हेपेको भन्नुभयो।
बस त्यसो भए तपाईँको घरमा भैँसी महायज्ञ लगाउनु पर्ने भयो।
गुन्द्रुकको ढेँडोको पावर 24 our. गुन्द्रुक पकाउनै पर्दैन, साली फकाउनै पर्दैन। मेरो दाइको सालीलाई यता कतै देख्यो?
बस तपाईँको दाइको साली ऊ खोलामा झोक्राएर बसिरहेछ।
यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
ए खोया बिर्के, यसको जिन्दगी पनि ब्रेक नभएको ट्र्याक्टर जस्तो रहेछ।
बस देश त्यही कारण बिग्रिरहेछ। ल भन्नुहोस् त।
ए खोया बिर्के, मलाई पनि यो देशको माया छ, मैले पनि अब एउटा जान्ने मान्छेसँग गएर चाहिँ हेराउँछु, मलाई पनि चिन्ता छ।
भले दाइ लहडा नि राम्रै भएछ। भले दाइको सालीसँग ठोकियो। ओ साली के छ हौ विचार?
नकराई सुलसुले, मलाई यहाँ कस्तो गाह्रो भइरह, दिदी आएर भर्खर भर्खर मसिनेसँग लपरेको छुट्ला जस्तो लाग्यो।
गुन्द्रुकको ढेँडोको पावर 24 our. म भनी साली भनी पछाउने, साली यहाँ टोलाउने। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
नचाउनी भाग्य छ, ताली पिट्ने आफन्त, लभ गर्न खोज्ने घलेको भाइ छ, अनि हामीलाई कसले हेर्ने हँ?
गुन्द्रुकको ढेँडोको पावर 24 our. ओइ साली, तँलाई के भयो रे? यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
अच्छा के हुने हो र, बल्ल बल्ल लपरेको त्यो पनि यहाँ धोका पाउला जस्तो छ।
गुन्द्रुक र ढेँडोको पावर 24 our. काम गरे हो र तलब पाउनलाई, माया गरे हो छुटिहाल्छ नि। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद।
हेर्नुहोस् खोया बिर्केजी, आज मलाई एक रति पनि पिर छैन। घलेको घरमा घलेनीको इन्ट्री, अब घले त्यतै व्यस्त, अब घलेले भड्काउला पनि छैन नभड्काउला पनि छैन। अब त फुल रेटमा हात हेरिन्छ, डिस्काउन्ट सिस्काउन्ट नो डिस्काउन्ट। तिमी पनि पक्कै हात हेर्न आउनुपर्छ। ल पहिला दाम झिक्ने अनि काम। अब एकाउन्टेन्ट अरूलाई राख्यो भने पैसा खाइदिने चिन्ता, अब हाँडीलाई राख्यो हाँडीले भ्याउने, अब आलाकाचालाई राख्यो आलाकाचाले भ्याउने, आफ्नै छोरीलाई ल्याएर राखेपछि पैसा पनि बचत। यसले लामो हात गरिदिने क्या, यो सोझी छ यो।
ए खोया बिर्के, म हात हेराउन आएको होइन आफ्टरे, म चाहिँ के अरे तँ जस्तो त्रिकालदर्शी महाराज भनेर चाहिँ के अरे यो देशमा चाहिँ बसेको हुँदा आज यो देश किन बिग्रियो भनेर चाहिँ सोध्न आएको म।
भनेपछि देशको चिन्ता मलाई मात्र छ कि भने खोया बिर्केजीलाई पनि त रहेछ नि। ल ठिक छ, देश किन बिग्रियो भन्ने बारेमा एकछिन छलफल गरौँ नि त। 18 वर्षीय तरुणी युवती महिला सिटमा बस्दछिन्, 70 वर्षका अस्पताल हिँडेका बाजे ढोकामा झुन्डिन्छन्, यो के हो?
ए खोया बिर्के, यो त महिला अधिकार हो।
90% भन्दा बढी, अझ 90 के भन्ने, 95% भन्दा बढी ओमकारहरूको जनसङ्ख्या भएको देशमा, हिन्दुत्व भएको देशमा गाई खाने कानुन पनि पास गराइदिए, त्यो के हो?
ए खोया बिर्के, यो त धर्मनिरपेक्षता हो।
एउटा ट्यालेन्ट केटोले 90% ल्याउँदै गर्दा अर्को 60% वालाले जातकै आधारमा जागिर पाउँछ। यो के हो?
ए खोया बिर्के, यो त आरक्षण हो।
संस्कारमा हिँड्नुपर्ने छोरीहरू मेरो शरीर नाङ्गो होइन तिम्रो नजर बाङ्गो हो भन्दै हिँड्छिन्। यो के हो?
ए खोया बिर्के, यो त स्वतन्त्रता हो।
हो, यस्तै यावत कुराहरूलाई हामीले परिवर्तनको नाम दियौँ। यो परिवर्तन होइन, यो अराजकता हो। अराजकताले विकास होइन, विकृति निम्त्याउँछ। हामी त्यसरी पछाडि पछाडि पर्दैछौँ। अनि यस्ता कुरा हुँदाहुँदै तिमी मलाई प्रश्न गर्छौ देश किन बिग्रियो भनेर? गर्छौ मलाई प्रश्न अब?
ए खोया बिर्के, मैले त अब सबै कुरो बुझेँ, अब त म मरे पनि गर्दिनँ।
होइन खोया बिर्के बा, के गर्दिन भन्नुभएको?
ए खोया बिर्के, प्रश्न।
ए बा, मैले त कहाँ कहाँ खोजेँ, यहाँ पो लडिरहेको रहेछु। मरिरहौ कि जिउँदै हो भन्छु, उठ न टिकु, टिकु उठ न भन्छु। के भो टिकु, टिकु उठ न भनेको।
आमै, घामले पो आँखामा हानिसकेछ। होइन, घामको तालमा मान्छे पनि देख्न छोडेँ त म। को हो?
म के चिनिनौ?
ए
मैले तिमीलाई कहाँ कहाँ खोजेको, तिमी त यहाँ पो लडिरहेको रहेछौ। उठ।
होइन, के कामले खोजे हो त नि तिमीले मलाई?
मैले तिमीलाई कहाँ कहाँ खोजिरहेको, तिमी त यहाँ पो लडिरहेको रहेछौ। के हो र?
राति सुत्न लागेको आफ्नो सङ्कालो बानी हेर, अनि सुत्दाखेरि यसो विचार गरेँ, कतै सुत्दा सुत्दै आकाश खसेर थिच्यो भने त मरिन्छ भन्ने चिन्ताले रातभरि सुत्न सकिनँ। अनि बिहान म यसो चौरमा आएको, अब चाहिँ आकाश नखस्ला नखस्ला जस्तो लाग्यो। अनि यहाँ पल्टेको त झ्यापै निदाएछु भने। अनि सन्चै छौ?
ए बा, तिमी चाहिँ बल्ल सन्चो बिसन्चो सोध्दै हौ, मान्छेको यहाँ ज्यानै जाला जस्तो हो को?
यो मान्छेले नि मलाई कस्तो माया गर्छ भने कस्तो कस्तो हुन्छ भने म त उफ्री कि नाचौँ कि के गरेँ के गरेँ। तिमी र म अब नाच्नुपर्छ है। म त खतरै ब्रेक डान्स गरिदिन्छु नि फेरि। त्यो हेर्नु त म कति नाचेको यसरी के। उठ त उठ।
होइन है सुलसुले, त्यो ताल चाहिँ त्यो माछेनेले एक दिनको ताल राखेर त्यो सुलसुल माछेने सरी।
बस आइपुग्यो घोले नि, अब घोले दाइ ढोले नि।
तैँले के बताऊ भन्दा म नहुँदा घलेले धेरै पैसा गाउँभरि बाँडेको हुनुपर्छ। कति कति कहाँ बाँडेछ सबै हिसाब किताब निकाल।
एकछिन
त्यसले गाउँभरि पैसा बाँड्दै हिँडेको हुनुपर्छ, पक्कै पनि गाउँभरि।
भनिरह न।
ए बा, होइन है ससुरा बा, मेरा टिकु कता कता गएछ भन्छु।
समाउँछु नारीमा। एक्सन।
फेरि बिर्स
ए बा, राति नै घर छोडेर हिँडेछ के अरे? ल एक्सन।
ए बा, होइन यो खोया बिर्के बाले के के भन्नुहुन्छ, के के भन्नुहुन्छ, के भन्नु?
आज गालेको घरमा पनि साँगर र घाँटी हुन्छ त, गालेको घरमा त के हो?
ढ्याङ्ग्रो ढ्याङ्ग्रो। एक्सन।
गालेको घरमा पनि साँगो हुन्छ, गालेको घरमा त त्यो ढाङ्ग्रो ढाङ्ग्रो पो हुन्छ।
एक्सन।
गुन्द्रुकको ढेँडोको पावर 24 our दर्शन गरे दाइ। गुन्द्रुकको ढेँडोको पावर 24 our दर्शन। यति भन्दै दुई शब्द टुङ्गाउँछु।
बस के समस्या छ? समस्या सरी,
ल एक्सन। डामाडोल। यस कार्यक्रमका प्रायोजक अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, टेक मार्ट्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन, फोन नम्बर 056 563 404। Prinsa home decor, Ratnanagar 2, high school road, Tandi, Chitwan, phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal, mobile 98 550 82 884 र 98 452 41 115। विश्वविख्यात जापानिज इसुजु गाडीहरू।
सेल्स सर्भिस र स्पेयर पार्ट्स एकै ठाउँमा, आफ्नै सोरुम सहित। आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक। फोन नम्बर 056 532 968, मोबाइल 9855 58750।
फेरि गएछ नेट, छिमेकीको नेट ह्याक गर्नुपर्छ अब।
ए बाबु के गरे?
नेट चलाएछु रे नेट।
लौ न बाबु, मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न।
ए खाइदिनु छिटो छिटो। हे ल कनेक्ट भएछ रे।
ए मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस् होइन त?
के गरेछ रे? राम धुलाई गरेछ रे। आइया रे कति मारेछ मारेछ रे, बेसरी मारेछ।
केही पाठ सिकिस् त बाबु आज?
धुम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन, नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ। अब टेकमाइन्ड जोडिन्छ, फास्ट इन्टरनेट चलाइन्छ रे।
गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स। अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 9802916510। घर सजावटका सम्पूर्ण सामग्रीहरूको उत्कृष्ट गन्तव्य प्रिन्सा होम डेकोर। घर सजावटका सम्पूर्ण सामग्रीहरू पर्दा, कुसन, भर्टिकल पर्दा, कार्पेट, गलैँचा, पलङ, सोफा, म्याट्रेस, डोरम्याट, दराज, प्लास्टिक कुर्सी, अफिस चेयर, अफिस टेबल लगायत सम्पूर्ण सामग्रीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध हुनुका साथै चेयर मर्मत सुविधा तथा कार्पेट पर्दा फिटिङको पनि व्यवस्था छ। सम्पर्क प्रिन्सा होम डेकोर, रत्ननगर 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 9855082884 र 9845241115।
डामाडोल